गहिरा कुरा राख्नु भएको छ। किन भनेपछि हामी केही दिन केही पछि त म पनि जेष्ठ नागरिक हुँदैछु र हाम्रो लेभलले जेष्ठ नागरिकहरूले सुरुदेखि नै तमाम किसिमका दुःखहरू यातनाहरू झेलेर समाजमा काम गर्नुभएको छ। चाहे त्यो विकासका काम होलान्, चाहे अन्य बिहाबरादरीका मतलब गाउँघरमा काम होलान्, यी दाजुभाइहरूले जति गर्नु भएको छ जेष्ठ नागरिकहरूले त्यहीँबाट हामी पनि सिकेको हो। त्यसैले हामीले सदैव जेष्ठ नागरिकको सम्मान गर्नुपर्छ भन्ने मान्यता म अनुरोध गर्न चाहन्छु र हामी त्यसमा प्रतिबद्ध पनि छौँ। र यसै सिलसिलामा हुन त सधैँ यो राज्यबाट जेष्ठ नागरिकले पाएको सुविधा धेरै ठाउँमा फरक फरक किसिमको होला र हाम्रो गोदावरी नगरपालिकाले पनि हामी निर्वाचित भएर आइसक्दा बित्तिकै हामीले पहिल्यै कार्यपालिकाको बैठकबाट जेष्ठ नागरिकहरूलाई र यो सुत्केरी महिला दिदीबहिनीहरूलाई, अपाङ्गता भएका व्यक्तिहरूलाई कुन किसिमको सुविधा हामी दिन सक्छौँ त भन्ने कुरामा छलफल गर्दै गर्दा त्यतिखेर हामीले चाहिँ 2 वर्ष भइसक्यो। हामीले के गरेका थियौँ भनेपछि हाम्रो स्रोत साधनले भ्याए अनुसार जेष्ठ नागरिकहरूलाई समय समयमा यस्तै किसिमका सामानहरू वितरण गर्ने, अन्य न्यानो कपडा होला जे पनि हो सम्मान स्वरूप उहाँलाई सम्झिने भन्ने कुरा एउटा गरेका थियौँ। अर्को कुरा के भनेपछि जेष्ठ नागरिक भन्दा 60 वर्षभन्दा माथि जेष्ठ नागरिक भइगए, तर जेष्ठ नागरिक भन्नाले 60 वर्षभन्दा मान्छे धेरै गर्न सक्ने हिम्मत पनि हुन्छ र जेष्ठ वृद्धहरू जो छन् ती वृद्धलाई त्यस्तो किसिमको बिमारी लाग्यो एकदमै बुढापाका मान्छेहरूले अस्पतालसम्म जाने अवस्था छैन उहाँको भनेपछि एम्बुलेन्सलाई फ्री कस्टमा एम्बुलेन्स हाम्रो क्षेत्रमा पठाउँ भन्ने त्यो पनि गरेका थियौँ। र अर्को कुरा मेयरसँग जेष्ठ नागरिक भन्ने एउटा हामीले एउटा त्यो बनाएका छौँ र प्रत्येक गाउँ बस्ती टोलमा पनि महिला हाम्रा स्वयंसेवक दिदीबहिनीहरू छन्, आधारभूत स्वास्थ्य केन्द्रका हाम्रा महिला दिदीबहिनीहरू छन् त्यहाँ डाक्टर साहबहरू, उनलाई गाउँघरमा पनि गएर विभिन्न किसिमको चेक जाँच गर्ने त्यो पनि हाम्रो कार्यक्रम रहेको छ। र अहिले विभिन्न चाहिँ यो टोल बस्तीमा जस्तै हाम्रो गोदावरीको चाप सल्ली भयो, यतातिर बन्देगडा फुल बस्ती धेरै दूर दराजका बस्तीहरू जो छन् त्यहाँका महिला दिदीबहिनीहरू पनि स्वास्थ्य चेक जाँच गर्न दूर नआउन सक्ने र जेष्ठ नागरिकहरूले त्यो पनि नआउन सक्ने अवस्था भएको कारणले ती दूर दराजका बस्तीहरूमा हामीले अस्ति भर्खरै चाप यहाँ चाहिँ फुल बस्तीमा हामी त्यो कार्यक्रम सञ्चालन गऱ्यौँ र केही दिन अगाडि चाहिँ यो चाप सल्लीमा पनि गऱ्यौँ र यो कार्यक्रममा पनि वर्षमा हामीले 2-3 पटक हरेक ठाउँमा यो चेक जाँच गर्ने गरेका छौँ। जस्तै त्यहाँका वृद्धहरूलाई, महिला दिदीबहिनीहरूलाई त्यहाँ चेक जाँच गर्ने काम पनि गोदावरी नगरपालिकाले त्यो राख्नु भएको छ। र हामीले अर्को कुरा के सोच्यौँ भनेदेखिलाई जब हामी शमशान घाटमा मलाम जान्थ्यौँ कसैका भनेपछि गाडी घोडाहरू त्यहीँ रुक्ने, त्यो जहाँ हाम्रो हाइवे छ त्यहाँ मात्रै रुक्ने, त्योभन्दा उता त हिँडेर जानुपर्ने हुन्थ्यो, करिबन 1 किलोमिटर छ त्यो ठाउँ र खड्याङ खुड्याङ पनि छ अवस्था। र जेष्ठ नागरिकहरू कतिपय एक दिन त के हो भनेपछि तपाईँ जेष्ठ नागरिककै मान्छे पनि आर्यघाटमा काम गर्ने त्यो मुना र जोइसी भन्ने छन् मेरै वडामा, ती बिचरा एकजनाका मतलब मलाममा गएका बुढा मान्छे पनि छन्, दम पनि लागेको छ, त्यही पनि उहाँको आस्थाले गए नि त मलामीसम्म त त्यहाँ बसेर लट्ठी टेकेर बसिसकेको अवस्था त्यहाँ स्याहाँ स्याहाँ गरिराखेको, अब जानु त आयो के गरौँ, अब जानु सक्दैन भनेर त्यहाँबाट पनि अगाडि बाइक पनि जाने भनेर बिचरा त्यहीँ बस्यो। यस्ता दाजुहरू धेरै देख्यौँ हामीले, त्यो पनि भोगेको कारणले अरू कुरालाई साइडमा राखेर पनि यो गोदावरी शमशान घाटसम्म जाने बाटो यदि हामीले पिच गऱ्यौँ भनेदेखिलाई जेष्ठ नागरिकहरूलाई र यस्ता अपाङ्गता व्यक्तिहरूलाई पनि घाटसम्म पुग्ने व्यवस्थापन हुन्छ। पहिले यही बाटो बनाउने भन्ने मेयर साहबले जुन एउटा नीति ल्याउनु भयो त्यसमा हामीले त्यो बाटो कालोपत्रे गरेका छौँ र केही हदमा त्यो बाटो आधाइमा छ। यसपालि त्यो पुरै बाटोमा कालोपत्रे गर्नलाई हामीले त्यो ठेकापट्टा भइसकेको अवस्था छ। अब जहाँ हाम्रो आर्यघाटसम्म छ त्यहाँसम्म बाटो कालोपत्रे हुनेछ र जेष्ठ नागरिक दाजुभाइहरू दाजुहरू जति छन् आमा बुवाहरू यदि त्यहाँसम्म दम लागेका त्यस्ता किसिमका अलिकति कमजोर अवस्थामा भएका जेष्ठ नागरिकहरूले पनि ती शमशान घाटसम्म पुग्ने उहाँलाई वातावरण सजिलो होस् भनेर त्यो काम अगाडि बढाएको छ। हुन त त्यहाँ सबैका गाडी घोडा झन् सबैलाई सुविधा भयो, तर त्यो पनि हामीले अगाडि बढाएका छौँ। एवं प्रकारले नगरबाट हुने सेवा सुविधाको लागि जेष्ठ नागरिकको सम्मानका लागि हामी कहिल्यै पनि पछि पर्नेवाला छैनौँ भन्ने म प्रतिबद्ध पनि जाहेर गर्न चाहन्छु। र अहिले हामीले प्रत्येक वडाबाट हाम्रो एउटा लक्षित वर्गको कार्यक्रम हुन्छ, त्यसमा हुन त त्यहाँ लक्षित वर्ग भन्नाले हाम्रा क्लस्टरहरू धेरै छन्, त्यसमा जेष्ठ नागरिक पनि आउँछन्, एकल महिला आउँछन्, महिला आउँछन्, विपन्न महिला, दलित महिला, यो अपाङ्गता भएका व्यक्तिहरू, यो HIV प्लसका मान्छेहरू, यो गिन्ती गर्दा गर्दा लाग्यो भने 15-16 वटा क्लस्टरहरू छन्। र हामीले पैसा विनियोजन गर्दै गर्दा हाम्रो 10-12 लाख रुपियाँको त्यहाँ बजेट गएको हुन्छ। तर सम्बन्धित समूहलाई पुग्दाखेरि 50,000, 70,000, 1 लाख समथिङ पुग्ने अवस्था भएको हुन्छ। त्यही पनि त्योले हुने त केही पनि होइन, तर एउटा ज्येष्ठ नागरिकको सम्मान, ज्येष्ठ नागरिक पनि यो वडा कार्यालयसँग, यो स्थानीय सरकारसँग सम्बन्ध छ, उनको पनि अधिकार हो भन्ने हेतुका साथ हामीले सबै वडा अध्यक्षहरूले यो काम गर्ने गरेका छन् र म पनि एक वडा अध्यक्ष एक नम्बरको भएको कारणले मैले पनि त्यो काम गर्ने गरेको छु। कहिल्यै पनि ज्येष्ठ नागरिकलाई छोडेको अवस्था छैन। र कतिपय ठाउँमा उहाँ अहिले ज्येष्ठ नागरिकज्यूले भन्नुभयो र वडाले पनि त्यो काम गर्नुभएको होला, म त्यसलाई नकार्दैन। तर हामीले के भनेका छौँ भनेपछि यदि अपाङ्गता भएका व्यक्तिको लागि प्रोग्राम हाम्रो छ भने कि उहाँको सल्लाह अनुसार आवश्यकता के हो, उहाँको निर्णय अनुसार वडाले गर्ने हो भनेपछि संयोजक उहाँलाई बनाएर आफ्नै वडामा कार्यक्रम गर्ने, उनलाई बोलाउने। जस्तै मैले अपाङ्गताको कार्यक्रम मेरो वडामा यसपालि गरेको थिएँ भनेपछि अपाङ्ग समाजलाई मैले भने कि अब तपाईँहरूले के के गर्नुहुन्छ मलाई थाहा भएन, मेरो वडामा यो किसिमको समस्या छ, आयोजक तपाईँ नै हुनुहोस्, पैसा तपाईँ नै खर्च गर्नुहोस्, तर यो समस्या मेरो वडामा भएको कारणले काम गर्ने भन्दाखेरि प्रत्येक अब धेरै के हुन्थ्यो र अलिअलि त्यो व्हिलचेयरहरू, यो सेतो छडी र यो त्यस्तो किसिमको मैले वितरण गरेको थिएँ यसपालि, त्यो संस्थालाई नै गुहारेको थिएँ। त्यसैले यदि त्यस्तो छ भनेदेखिलाई हामी त्यो पनि सबै वडा अध्यक्षलाई भनेर सम्बन्धित, चाहे ज्येष्ठ नागरिक मात्रै होइन, जुनसुकै कल्चरका व्यक्तिहरूको पनि यदि पैसा छुट्टिएको छ भने उहाँको सल्लाह अनुसार गर्दा हामीलाई फाइदै हुन्छ। किनभने उहाँलाई चाहिएको चिज दियो भने त उहाँको आत्मा खुसी हुन्छ, उहाँ खुसी हो भने हामी खुसी भए, त्यसमा पनि हामी लाग्ने नै छौँ। अब दिवा खजाको कुरा उहाँले हवलदार सरले गर्नुभएको थियो। दिवा खाजाको पनि गत वर्ष पनि 1.5 लाख समथिङको खर्च भएको रहेछ नगरपालिकाले यो शाखा मार्फत आएको मैले जानकारी पाएको छु। र यसपालि पनि 1 लाख रुपियाँ दिवा खाजा भनेर यो चियापानी के के हो यसमा पनि खर्च गर्ने कुरा छ नगरपालिका शाखाबाट। र सायद अध्यक्षलाई थाहा होला कि अब यो सम्झौता भइसक्यो, मैले सुनेको छु, सम्झौता भइसकेको छ। अब यो तपाईँहरूले कार्यान्वयनमा लाग्नलाई अब सम्झौता अनुसारको लिएर आफ्नो कसरी के के खर्च गर्नुभएको छ त्यो मिलाएर बिल भाउचरहरू त्यहाँबाट त्यो खर्च लिने काम गर्न त्यो पनि नगरपालिकाले छोडेको छैन। र अब मैले धेरै भन्नुभन्दा पनि आज मेयर साहबको पनि के थियो भनेदेखिलाई 1 घन्टा पहिले पनि मेयर साहब त्यहाँ थिए, म पनि नगरपालिकामा थिएँ, उहाँ मसँग फोन गर्दै हुनुहुन्थ्यो। त्यहाँ एकैछिन भए पनि ज्येष्ठ नागरिकहरू हुन्छन्, बुद्धिजीवी सर्कलका मान्छे हुन्, धेरै जानेका, खपी धेरै कुरा गरेका समाजसेवी व्यक्तित्व हुन्छ, जानुपर्छ है भनेर मजा गर्दै हुनुहुन्थ्यो मलाई जाने भनेर। अब मैले त्यो कार्यक्रम छोडेर सिधा आफ्नो वडामा गएर त्यहाँ पनि मान्छे थियो, मेरो एउटा जुना टापुरी काम पनि हुँदै थियो, उता उता गएर मेयर साहबको जानकारी के पायो भनेदेखिलाई अरे यार त्यहाँ जाने मेरो काम थियो, एउटा अर्को चाहिँ कुनै संस्थासँग मेरो मिटिङ पऱ्यो। अब सहयोगी संस्थाहरूलाई टाइम दिएन भनेदेखिलाई ए त्यो नगरपालिकामा त टाइमै दिँदैन मेयरले किन जाने भनेर उनी बाइपास भइहाल्छन् र हामीलाई घाटा हुन्छ। त्यसैले सहयोगी संस्था जति पनि दातृ संस्थाहरू हामीसँग जोडिएका छन् उहाँले बोलाएको बेलामा मेयर साहबले जानै पर्ने र बस्ने बाध्यात्मक परिस्थिति भएका कारणले यहाँ मेयर साहबले अहिले नाम कुरा मात्रै हो। यसलाई पनि म यहाँसँग अनुरोध गर्छु, यसलाई अन्यथा नलिनु होला। मेयर साहबको पनि तपाईँसँगै उहाँको चाहिँ काम गर्ने इच्छा पनि छ। उनले कार्यक्रममा ज्येष्ठ नागरिकसँग मेयरसँग ज्येष्ठ नागरिक भनेर एउटा कार्यक्रम राख्नु भएको छ। प्रत्येक वर्षमा यो कार्यक्रम केही न केही बाधा पनि मिलाएर त्यो कार्यक्रम हुनेछ र आगामी दिनमा पनि नगरपालिका तपाईँलाई बाइपास जाने अवस्थामा जाने छैन। र जो यो कार्यक्रम आज यहाँ गर्नुभयो, महिला तथा बाल विकास शाखा मार्फत आफूले यो सम्मान पाउनुभयो, यसको राम्रो किसिमले आफ्नो प्रत्येक वडामा तपाईँको आफ्नो सिस्टमले तपाईँलाई जसरी राम्रो लाग्छ त्यसरी चाहिँ राम्ररी व्यवस्थापन गरेर यसको सदुपयोग गर्नुहोला र आगामी दिनमा पनि यस्ता कार्यक्रम नगरबाट हामी गर्ने नै छौँ भन्ने प्रतिबद्धताका साथ।